आज चाहिँ हामी जापानिज भाषाको बारेमा थोरै बहुत बुझेर अनि जापानिज भाषाका केही अक्षरहरू लेख्नेवाला छौँ। अब अघिदेखि सरले मेरो बारेमा हैन भन्दै हुनुहुन्थ्यो, यस्तो सर उस्तो सर भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ स्टुडेन्ट भिजामा जापान गएर आफ्नो डिप्लोमा सकाएर नेपाल फर्केर जापानिज भाषा पढाउँदै आएको लामो समय भइरहेको छ। अहिले मैले दिनमा अलिकति कम 10वटा क्लास लिँदैछु। कुनै दिन मैले 14वटासम्म क्लास लिँदै थिएँ। एक दिनमा 14वटा क्लास थियो मेरो, अहिले चाहिँ 10वटा छ। सो बिहानदेखि बेलुकैसम्म क्लासेसै क्लासेसमा हुन्छु। धेरै साथीभाइहरूसँग उहाँहरूको भाषाप्रतिको गुनासो, पढ्दाखेरिको समस्याहरू प्रत्यक्ष रूपमा अनलाइन क्लासेसहरूमा बुझ्ने मौका पाएको छु र तपाईँहरूको समस्याहरू भाषामा आउने, पढ्दाखेरि आउने समस्याहरू सहजै कसरी हल गर्न सकिन्छ भन्ने राम्रोसँग बुझेको छु। सो तपाईँहरूलाई बुझाइदिन पनि मलाई सजिलै छ, गाह्रो छैन। आज चाहिँ हामी जापानिज भाषाको बारेमा थोरै बुझेर अनि त्यस पछाडि केही अक्षरहरू लेख्नेछौँ है त। सो जापानिज भाषा, अब यसको महत्त्व सरले अघि बारम्बार भनिदिँदै हुनुहुन्थ्यो होइन, यस्तो छ उस्तो छ, जापान जाने भए तपाईँहरूले जापानिज भाषा अनिवार्य रूपमा पढ्दै, किनभने तपाईँहरू क्षेत्री बाहुन हुनुहुन्छ, माथि पहाड हिमाल चढ्न जानु पर्यो भने, अब शेर्पाको बस्तीमा बस्न जानु पर्यो भने हामीले थोरै बहुत शेर्पा भाषा जानेनौँ भने त्यो बस्तीमा हामीलाई बस्न 2-4 दिनभन्दा बढी सजिलो हुँदैन होइन। 2-4 दिनपछि हामीलाई त्यहाँ वरपर बोल्ने बस्ने मान्छेहरूले के बोल्दैछन्, कसो बोल्दैछन्, ला यिनीहरूले त मेरो बारेमा पो बोल्दैछन् कि मलाई नराम्रो भन्दैछन् कि वरपर भन्ने खालका डर होइन, अलिकति असहजता, अप्ठ्यारोपन त्यो ठाउँमा रहन्छ। भाषा नबुझेपछि तपाईँहरू वर्किङमा जाने साथीभाइहरू, काम सिक्न जाने साथीभाइहरू अथवा पढ्न जाने साथीभाइहरू, जसले चाहिँ अब उहाँ जाने बित्तिकै पढ्न जाने साथीभाइहरूले स्कुल कलेजमा जापानिज सेन्से, जापानिज टिचरद्वारा कक्षा लिनुपर्छ। अब नेपालमा नेपाली सेन्सेले पढाएको, नेपालीमा बुझाइदिएको कुराहरू त बुझ्न गाह्रो मानिरहेको अवस्थामा जापान पुगेर जापानिज शिक्षकद्वारा सिधै कक्षा सञ्चालन गरिँदा र जापानिज शिक्षकलाई फेरि जापानिज भाषाभन्दा बढी खासै नजानिँदा, कोही कोही जापानिज शिक्षकहरूले अङ्ग्रेजी भाषा जान्नु भएको हुन्छ कम्तीले है, थोरै भने धेरै जसो जापानिज सेन्सेहरूलाई, टिचरहरूलाई अङ्ग्रेजी भाषाको प्रयोग गर्न यताउता खासै आउँदैन। उहाँहरूद्वारा डाइरेक्ट क्लास लिनुपर्दा के कति बुझिएला। अनि यसले गर्दाखेरि धेरै स्टुडेन्टहरू जापानमा गइसकेपछि स्टुडेन्ट भिजामा गएका साथीभाइहरू क्लासमा सुतिदिने, सक्दो काम गर्ने होइन, काममै मात्र पेलिने। अब हो कमाउन गएको मान्छे काम गर्नुपर्छ, पेलिनुपर्छ, आफ्नो भविष्यको लागि पेलिनु राम्रो पनि हो। पेलिने भनेर कामैमा मात्र पेलिने, पढाइलाई वास्ता व्यस्ता नगर्ने। अनि भाषा सुध्रेन भोलिको दिनमा वर्किङमा चेन्ज गर्नुपर्छ, स्टुडेन्टबाट वर्किङमा चेन्ज गर्नुपर्छ। अनि वर्किङमा चेन्ज गर्ने बेलामा कम्पनीहरू राम्रो पाइएन, स्यालेरी राम्रो छैन मेरो कम्पनीमा, यो छैन त्यो छैन, भाषा राम्रो बनाउन नसक्दा स्टुडेन्ट भिजामा जाने मान्छेहरूले फेस गर्नुपर्ने समस्या भनेको यही नै हो। अब पढिन्छ, कलेज जोइन पास गरिन्छ, यो गरिन्छ त्यो गरिन्छ, कम्पनी पाउने बेलामा आफ्नो भाषा अनुसारको कम्पनी पाइन्छ। तपाईँको भाषा वाउ छ भने स्यालेरी पनि वाउवाला कम्पनी पाइन्छ, भाषा ठिकठाक छ भने स्यालेरी पनि ठिकठाकवाला कम्पनी पाइन्छ, भाषा खतम छ भने स्यालेरी पनि खतम खतम खालकै पाइन्छ। अब स्टुडेन्ट भिजामा जाने साथीभाइहरूले यो कुरा एकदम ध्यान दिनुपर्छ। नेपालमा थोरै बेस स्टुडेन्ट भिजामा जानेले N5 को राम्रो बेस, एटलिस्ट लेसन 20सम्म, धेरै होइन 20वटा पाठ चाहिँ तपाईँहरूले मजाले बुझेर पढेर याद गरेर जापान जानुभयो भने जापानको क्लासेसहरूमा जापानिज सेन्सेले, जापानिज टिचरले क्लास लिँदै गर्दा तपाईँले बुझ्न सक्ने अवस्था रहन्छ र तपाईँलाई क्लासमा निन्द्रा लाग्दैन, सुत्नु पर्दैन, रमाइलो मानी मानी पढ्न पाउनुहुन्छ होइन। यो एउटा बेस N5 को सानो बेस मात्रै बनाएर जाने हो भने पनि धेरै राहत हुन्छ। र अब तपाईँहरूले जापानमा गइसकेपछि त के हुन्छ त, हरेक दिन काममा पनि जानुपर्छ, कलेज पनि जानुपर्छ। कलेजमा पढेका कुराहरू काममा प्रयोग गर्ने होइन। जस्तै यहाँ क्लासमा तपाईँलाई ल यो यो शैलीमा वाक्य बनेको हुन्छ भनेर वाक्य शैली बुझाइन्छ, त्यही वाक्य शैली चाहिँ क्लासबाट निस्केपछि बाहिर जापानिजसँग प्रत्यक्ष रूपमा हरेक दिन प्रयोग गर्न, आफैले ट्राई गर्न पाइन्छ। यसले गर्दाखेरि भाषा चाँडो बन्छ। यदि भाषामा थोरै रुचि रह्यो भने धेरै चाँडो राम्रो पनि बन्छ र राम्रा राम्रा सेवा सुविधा फाइदाहरू, जापानमा भाषा राम्रो हुने मान्छेले फाइदा धेरै पाइन्छ। जुनसुकै भिजामा भए पनि, स्टुडेन्ट होस् वर्किङ होस्, फाइदा धेरै हुन्छ। जस्तै अरू साथीभाइहरूलाई दिनमा 8 घन्टा काम दिँदैछन् भने भाषा अलिकति बढी राम्रो भएको मान्छेलाई प्राथमिकता दिने हिसाबले 10 घन्टा दिँदा होइन, 2 घन्टा बढी थपिदिएला, अरूलाई 8 घन्टा दिँदा भाषा राम्रो हुने मान्छेलाई 2 घन्टा बढी थपिदिन्छन्। अब म जापानमा बसेँ, प्रत्यक्ष रूपमा यस्ता सेवा सुविधाहरू आफ्नो भाषा अनुसारको पाएँ, त्यही भएर तपाईँलाई यसरी बताउन सक्दैछु। यदि मैले पाएको हुन्न थियो भने मलाई थाहा पनि हुन्न थियो यस्तो पनि हुन्छ भनेर। कुनै ठाउँमा तपाईँलाई अलिकति बढी समय दिने, कुनै ठाउँमा अरूलाई घन्टाको 900 रुपियाँ दिइँदैछ भने तपाईँलाई घन्टाको 1200 रुपियाँ दिने होइन। तपाईँको काम अनुसार, तपाईँले त्यो कामप्रति जिम्मेवारी निभाउन सके अनुसार जति धेरै कामप्रति आफू कर्मनिष्ठ रहन सकिन्छ, जापानिजहरूले उति नै मन पराउँछन्, उति नै राम्रो मान्छन् र त्यति नै राम्रो व्यवहार गर्छन्। जति हामी काममा अल्छी गर्छौँ, भाषामा यो भाषा जापानिज ल्याङ्ग्वेज पनि के हो, काम नै हो। किन 6 देखि 7 महिनासम्म के गर्नुहुन्छ, कामै गर्नुहुन्छ, पढ्ने काम गर्नुहुन्छ, हो पढ्ने काम गर्नुहुन्छ 6 देखि 7 महिनासम्म। यो पनि कामै हो। जापानिजहरूले पढाइलाई पनि कामकै रूपमा लिन्छन्। उनीहरूको एउटा सादा के विचार छ भने जो व्यक्तिले राम्रोसँग काम गर्न सक्छ त्यो व्यक्तिले राम्रोसँग पढ्न पनि सक्छ। अब यसैलाई भाइस भर्सा उल्टो गरी हेर्नुहोस्, जो व्यक्तिले राम्रोसँग पढ्न सक्छ त्यो व्यक्तिले राम्रोसँग काम पनि गर्न सक्छ भन्ने खालको मान्यता जोडिन्छ, उल्टो पाल्टो हुन्छ हो। सो अब तपाईँको भाषा राम्रो छ भने उनीहरू जापानिजले तपाईँले काम गरेको हेरिराख्नै पर्दैन। उसको सोच के जान्छ त सुरुमै, ए यसले भाषामा मेहनत गरेको रहेछ, पढ्नमा मेहनत गरेको रहेछ भनेपछि उसले आफ्नो काममा मेहनत गर्दो रहेछ, उसले आफ्नो काममा मेहनत गर्ने बानी राख्दो रहेछ भन्ने जापानिजहरूको सादा विचार रहन्छ। यसले गर्दा भाषैबाट तपाईँहरूलाई होइन सेवा सुविधाहरू थप पाउने नपाउने भन्ने कुरा छ। सो स्टुडेन्टमा जानेले N5 को बेस बनाउने, काममा जाने साथीभाइहरूले N4 को बेस बनाउने, एटलिस्ट N4 सम्मको बेस बनाउने। किन स्टुडेन्टमा जानेले गएर फेरि N5 देखि नै पढ्ने हो, स्टार्टिङ N5 को लेसन 1 देखि पढ्ने हो स्टुडेन्ट भिजामा जाने साथीभाइहरूले। वर्किङमा जानेहरूले पढ्न पाइँदैन, पढ्न जाने होइन, वर्किङ भनेको काम गर्न जाने हो, सिधै गएर काम सिक्न जाने हो। पहिलो दिन तपाईँहरूको काम सिकाइन्छ, दोस्रो तेस्रो दिन काम सिकाइ हुँदैन वर्किङमा जानेको। फेरि ट्रेनिङ लिन जाने हो भने छुट्टै कुरा हो, अब कामै गर्न जाने भनेर काम गर्न गएको मान्छेहरू यहाँनिर स्किल टेस्ट पास गरेर भाषा पास गरेर काम गर्न जान्छु भनेका मान्छेहरूले अब भाषा नजानेर काम सिक्न समय लाग्यो, समय लाग्यो भने जापानिजहरू एक दिन तपाईँलाई राम्रो मुखले काम सिकाउँछन्, 2 दिन राम्रो मुखले काम सिकाउलान्, तेस्रो दिन पनि ठिकठाकै व्यवहार गर्लान्, चौथो दिन पनि अलिअलि रिसाए जस्तो गर्दै राम्रै व्यवहार गर्लान्, अनुहार खुम्चाउँदै। पाँचौँ छैठौँ दिनमा त्यो खुम्चेको अनुहार अब कालो र निलो हुन थाल्छ। उसको अनुहार कालो र निलो हुन थालेदेखि काम सिक्ने मान्छेको पनि अनुहार कालो र निलो हुनैपर्छ, हुन्छ नै होइन। जापानिजहरू रिसाएको नराम्रो देखिन्छ, एकदमै नराम्रो हुन्छ। अनि हामीलाई पनि अब उनीहरू रिसाए अनुसार ए हेपेको पो हो कि पनि भन्ने लाग्न सक्छ। यो भाषाको कमी कमजोरी राख्दाखेरि काममा हेपिएको, काममा गाली गलोज सहनु परेको, काममा भारी भारी काम गर्नु परेको, अरूले सहज तरिकाले काम गर्न सक्दै गर्दा आफूलाई चाहिँ अलिकति बढी पेलाइएको अवस्था दुईवटा कारणले हुन्छ। एउटा भाषामा कमजोर हुँदा, एउटा काम सिक्नमा काम गर्नमा कमजोर हुँदा। काम सिक्न कमजोर भइयो भने पनि एकदम गाली गलोज गर्ने, हेप्ने होइन। अनि भाषामा कमजोर छ, भाषा नबुझेर पो काम सिक्न उसलाई अप्ठ्यारो हुँदैछ कि भन्ने हिसाबले पनि एक दुई दिन राम्रो गर्ने, त्यस पछाडि अलिकति पेल्न थाल्ने, गाली गर्न थाल्ने, ल यसले त कामै गर्नु सक्दैन रहेछ भनेर ऊभन्दा माथिका पदाधिकारीहरूलाई कम्प्लेन गर्ने तपाईँको बारेमा। यस्तो वर्किङमा जाने साथीभाइहरूले यो समस्या धेरै फेस गरिराख्नु भएकै छ होइन। अनि भनिहालेँ स्टुडेन्ट भिजामा जाने साथीभाइहरूले पनि राम्रोसँग N5 base नबनाइकन जाने, अनि उहाँ क्लासमा गएर सुत्ने, जापानमा गएर क्लासमा सुत्ने, कामै मात्र गर्ने, अनि भोलिको दिनमा भाषामा ध्यान नभएको कारणले गर्दा राम्रो काम नपाउने, राम्रो अवसर नपाउने, चित्त दुखाइ आफैलाई रहन्छ। अनि वर्किङमा जानेहरूले सुरुदेखि नै हेपाइ खाँदै काम गर्नुपर्दा, अर्काको देशमा हेप्पिँदै काम गर्नुपर्दा र यो सात समुद्र पारी घर परिवार टाढा भन्ने त्यो एउटा नकारात्मक पक्ष होइन, आफूभन्दा टाढा छौँ, घर परिवारभन्दा टाढा छौँ, मेरो लागि कोही छैन, म आफै खटिनुपर्छ, म आफैले सक्दो मेरो लागि गर्नुपर्छ भन्ने एउटा नकारात्मक पक्ष सोच, त्यो हामीमा आउने विकास हुने सोच एउटा नकारात्मक पक्ष हो र त्यसले तपाईँहरूलाई जापानमा अलिकति बस्न गाह्रो बनाइरहेको हुन्छ। त्यसैमाथि हेपाइ सहनु पर्यो, दिनदिनै कचकच सुन्नु पर्यो, किचकिच सुनिरहनु पर्यो भने झन् दिन प्रतिदिन तपाईँलाई जापानप्रतिको मोह घट्दै जाने, जापान घृणा लाग्दै जाने हुन थाल्छ। धेरै साथीभाइलाई त्यस्तो भइरहेको पनि हुन्छ। अब कतिले फर्किन सक्नुहुन्न, किन? व्यवहार मिलेको छैन, आफ्नो भविष्य नै बनेको छैन, नेपाल गएर के गर्ने? मुख्य त सबैलाई त्यो प्रश्न के हुन्छ, विदेश गएको मान्छे जुनसुकै देश जाओस् उसलाई नेपाल गएर के गर्ने भन्ने हुन्छ। अब नेपाल फर्क्यौँ, नेपालमा पनि उचित अवसरहरू छैन, जापान बसौँ, जापानमा पनि मन लागिरहेको छैन, अब अरू अन्य सिप कला केही छैन, के गरौँ? मन मारी मारी भए पनि जापानमा टिकौँ, सक्दो टिकौँ भन्ने हुन्छ। अब 1-2 वर्षसम्म टिक्नुपर्ने अवस्था हो भने त ठिकै हो, दसौँ वर्षसम्म टिक्नुपर्ने अवस्था अथवा 4-5 वर्षसम्म टिक्नुपर्ने अवस्था आयो भने टिक्न सकिँदैन जस्तो लाग्छ। अब विदेशमा मान्छेहरूले धेरै होइन नराम्रो कामहरू यताउता गरेको समाचारहरू सुन्नमा आइरहेकै हुन्छ। सो त्यो चाहिँ अब आफ्नो व्यवहार आफैले सपार्ने कि होइन सुधार्ने भन्ने त त्यो आफ्नै हातमा रहन्छ। कसैले त्यो यस्तो भनिदिएर मैले मेरो व्यवहार बिगारेँ, उसले यस्तो गरिदिएर मेरो व्यवहार बिगारिदिए भन्ने त त्यो आफ्नै आत्मबल कमी कमजोरी हुने मान्छेले मात्रै गर्ने कुरा हो। आफ्नो आत्मबल दह्रो छ, आफू हरेक कुरामा सक्षम छौँ भने अर्काको भर परिराख्नु पर्दैन। आफ्नो आत्मबल, आफ्नो आत्मविश्वासको आधारमा जुनसुकै कुराहरूमा पनि हामी अग्रसर बन्न सक्छौँ। अनि यो जापानिज भाषा पढ्दाखेरि पनि तीनवटा कुरा अनिवार्य रूपमा राख्नै पर्छ। एउटा तपाईँले रुचि राख्नु पर्यो भाषाप्रति, हो, रुचि राख्नु पर्यो। दोस्रो तपाईँसँग समय हुनु पर्यो र तेस्रो चाहिँ ध्यान हुनु पर्यो। तिनवटा महत्त्वपूर्ण कुरा हो। यदि तिनवटा कुरा छैनन् भने तपाईँहरूले जापानिज भाषा पढेर काम छैन। यो तिनवटा कुरा दिन सकिन्छ कि सकिँदैन जापानिज भाषाको लागि। र एक दिनमा तपाईँले 1 घन्टाको क्लास लिनुहुन्छ, हामी सधैँ एक एक घन्टाको क्लास दिन्छौँ र 1 घन्टामा पढिएका कुराहरू, बुझाइएका कुराहरू थप 1 देखि 2 घन्टा धेरै भनेर मान्छेले के गर्नुहुन्छ, सर म त बिहानदेखि बेलुकैसम्म खाली छु, पढेरै मात्र बस्छु भन्नुहुन्छ। अब पढेरै मात्र बस्छु भनेको मान्छेको शब्द अर्थ सोध्यो आउँदैन, ग्रामर सोध्यो बुझिँदैन, के पढेर बसिन्छ त्यो बिहानदेखि बेलुकैसम्म भनेर सोध्छु। सर होइन मैले त पढेर त पढेको भन्छ। हो पढ्नुभयो होला, के पढ्नुभयो त खै? शब्द अर्थ याद छैन, ग्रामर याद छैन, पढ्न चाहिँ पढ्नु पऱ्यो बिहानदेखि बेलुकैसम्म। त्यसरी पढ्नु पर्दैन, बिहानदेखि बेलुकैसम्म पढेर गधा बन्ने होइन, अलिकति दिमाग लाउने, ध्यान पुर्याउने होइन। 1 देखि 2 घन्टा, 1 घन्टामा गरेको काम त्यो पनि बुझाइ बुझाइ गर्ने काम हो नि त 1 घन्टाको होइन। म तपाईँहरूलाई एउटा कुरा भनेर रोके त्यो बिर्सेर दोस्रो कुरा जोड्ने होइन, एउटा कुरालाई मजाले बुझाएर दोस्रो कुरा बुझाएर अनि तेस्रो कुरातिर जाने हो होइन। यसरी 2-4वटा 5-10वटा कुराहरू बुझाइएको हुन्छ 1 घन्टामा। त्यही 5-10वटा कुरालाई तपाईँले आफूले सेल्फ, सरले के के भन्नुभएको थियो क्लासमा, के के पढाइएको थियो आज भन्ने कुरालाई 1-2 घन्टा लाग्छ, कति घन्टा लाग्छ, कसैलाई 1 घन्टा लाग्ला, कसैलाई 1.5 घन्टा लाग्ला, कसैलाई 2 घन्टा लाग्ला होइन, कसैलाई 2.5 घन्टा। बानी नहुनेलाई अलिकति बढी लाग्छ, पढ्ने बानी भएको मान्छेलाई अलिकति कम समय है, कम समय यो 1 घन्टामै सक्ने चाहिँ बानी छ, पढ्ने बानी भइरहेको मान्छेहरूले चाहिँ 1 घन्टामै पनि 1 घन्टामा पढेको, किन यो बुझाउँदै पढेको कुराहरू हुन्छ, तपाईँहरूले आफूले बुझ्दाखेरि धेरै समय लाग्दैन होइन। 1 देखि 2 घन्टा मिनिमम दिनुपर्छ दिनमा, यति दिन सकिएन भने भाषा पढेर काम छ। यो तीनवटा कुरा एकसाथ दिन सकिएन, एकसाथ दिनुपर्छ, यो एउटा एउटा दिएर भएन। एक दिन समय दिने, एक दिन ध्यान दिने हो, यो सबै के हुनुपर्छ, एकैसाथ हुनुपर्छ। नभए एक दिन रुचि राख्ने हो, आज चाहिँ मलाई पढ्ने रहर लाग्दैछ भन्ने, नपढ्ने, फेरि भोलि चाहिँ म आज चाहिँ पढ्नलाई समय दिन्छु भन्ने, समय दिने, कसरी समय दिने, अगाडि किताब राख्ने, यसो गर्ने, यता साइडमा मोबाइल हुन्छ, मोबाइल गर्ने, यसरी ध्यान पुगेन भयो।
अब अर्को दिन म ध्यान दिन्छु भन्ने, अनि ध्यान दिँदाखेरि 5 मिनट ध्यान दिने छोडिदिने, त्यसरी त्यो 5 मिनट दिएको ध्यानले पुग्दैन होइन। सो यो तिनैवटा कुरालाई रुचि, समय, ध्यान एकसाथ हरेक दिन तपाईँले 6 देखि 7 महिना, यो कोर्स नै त्यतिको हो, तपाईँहरू N5 र N4 पढ्नुहुन्छ भने 6 देखि 7 महिनामा कम्प्लिट हुन्छ कोर्स। त्यतिन्जेलसम्म तपाईँले हरेक दिन होइन एकैसाथ रुचि, समय, ध्यान मिलाएर दिनु पर्यो। 1 देखि 1.5-2 घन्टासम्म दिनु पर्यो। 1 घन्टा त हाम्रो क्लास टाइम हो, त्यसभन्दा बढी 1-1.5 घन्टा है। ओके ल, अब जापानिज भाषाका आज हामी केही हिरागाना अक्षरहरू लेख्नेछौँ, त्यसलाई स्टेप वाइज लेखाइदिन्छु। सबैजनाले अहिले पेन पेपर निकालेर लेख्न सुरु गर्नु होला। जापानिज अक्षरमा साधारणतया 3 थरीका अक्षरहरू छन्। हेर्नुहोस् है, 3 थरीका अक्षरहरू छन्। हामी अहिले विस्तृत रूपमा जाँदैनौँ, आज हाम्रो डेमो क्लास रहेकाले हामी सिधै हिरागाना अक्षरहरू जापानिज भाषामा प्रयोग गरिने हिरागाना अक्षरका केही अक्षरहरू लेख्छौँ। जस्तै यो हिरागाना अक्षरमा चाहिँ आ, इ, उ, ए, ओ गरेर 5वटा मुख्य स्वर वर्ण छन्। के छन्? 5वटा मुख्य स्वर वर्णहरू छन्। अब हाम्रो नेपाली भाषामा प्रयोग गरिने चाहिँ के हो त? हाम्रो नेपाली भाषामा प्रयोग गरिने भनेको देवनागरिक लिपि भनिन्छ हैन, देवनागरिक लिपि भनिन्छ। सो यो देवनागरिक लिपिमा चाहिँ स्वर वर्ण 12 खरी छन् अथवा 12वटा छन् हैन। अदेखि अमसम्म जान्छ, अबाट सुरु भएर अमसम्म जाँदा 12 खरी भनेर पढ्छौँ। हाम्रोमा 12वटा स्वर वर्णहरू छन्। त्यो स्वर वर्ण भनेको स्वतन्त्र उच्चारणहरू हुन्। के हुन्? स्वतन्त्र उच्चारणहरू हुन्। जस्तै यो आलाई जतिसुकै तन्काउनुहोस्, आ भन्दै आउनुहोस्, यहाँनिर आ मात्रै उच्चारण आउँछ, कुनै दोस्रो तेस्रो उच्चारण जोडिँदैन, आकै मात्र उच्चारण होइन। त्यसै गरी इ भन्नुहोस्, अब यो पनि के हो? यो पनि इ नै मात्र आयो, तल माथि दायाँ बायाँ अरू कुनै उच्चारण जोडिएको छैन, यो इ को स्वतन्त्र उच्चारण हो भन्ने मानिन्छ। त्यसै गरी उको पनि सेम स्वतन्त्र उच्चारण, ए पनि स्वतन्त्र, ओ पनि स्वतन्त्र, यसरी यिनीहरू स्वतन्त्र उच्चारणहरू हुन्। र यिनीहरूसँग जोडिँदै व्यञ्जन वर्ण क ख ग यिनीहरू के भएको हुन्छ? यो स्वतन्त्र स्वर वर्णहरूसँग जोडिँदै बन्ने। जस्तै हाम्रो यता अदेखि अमसम्म छ भने यता कदेखि कमसम्म आउँछ तल, यहाँ पनि 12वटा हुन्छ होइन। माथि अ आएको थियो, यो अ स्वर वर्ण हो, योसँग व्यञ्जन वर्ण मिसिँदै अ प्लस आधा, आधा क प्लस अ, सुन्नुहोस्, आधा क प्लस अ, आधा क र अ माथिको अ मिल्दाखेरि के बनेको त? क बनेको हो। अब यसरी क बने जस्तै यहाँ पनि के हुन्छ त? आधा क प्लस आ, माथि आ आएको छ डाइरेक्ट, त्यही भएर आ जोडिने भयो। आधा क प्लस आ गर्दा का आउने भयो। त्यसै गरी आधा क प्लस इ गर्दा कि आउने भयो। आधा क प्लस उ गर्दा कु, उ को उच्चारण आउनु पर्यो होइन, कु भन्दा उ आउँछ। त्यसरी आधा क प्लस ए को उच्चारणले के होइन, के भन्दा ए आउँछ। आधा क प्लस ओ गर्दा को, को को उच्चारण आउँछ होइन। अब यसरी यो हाम्रो नेपाली भाषा पनि यसरी नै बनेको छ, देख्न सक्नुहुन्छ। आधा क प्लस अ गर्दा क, आधा क प्लस आ गर्दा का, आधा क प्लस इ गर्दा अब स्वर के अरे ह्रस्व इ र दीर्घ इ हुन्छ हाम्रोमा चाहिँ। हाम्रोमा 12 खरी छन्, ध्यान दिनुहोस्, 12 12 एउटा झर्छ हो। अ पछाडि अदेखि अमसम्म छ भने कदेखि कमसम्म जान्छ, खदेखि खमसम्म जान्छ, सबैमा के हुन्छ त 12 खरी हुन्छ भने अब यिनीहरूकोमा जम्मा 5 खरी छ, आ इ उ ए ओ। अब यो 5 खरी पनि के छ, हाम्रै नेपाली भाषाको 12 खरीबाट बनेका 5वटा छन्। हाम्रो 12 खरी भन्दा बाहिरको उच्चारण केही पनि छैन। त्यो हिसाबले हामीलाई कुनै पनि जापानिज शब्दको उच्चारण, हामीलाई कुनै पनि जापानिज शब्दको उच्चारण गाह्रो लाग्नु हुँदैन, लाग्नु हुँदैन भन्दैछु। हेर्नुहोस् है, नेपालीहरूलाई कुनै पनि जापानिज भाषाका शब्दहरूको उच्चारण गाह्रो लाग्नु हुँदैन। किन गाह्रो लाग्नु हुँदैन भन्दैछु त? गाह्रो मानिन्छ अवश्य, अर्काको देशको भाषा भनिन्छ, त्यो दिमागमा आउँछ अनि गाह्रो मानिन्छ। तर गाह्रो मान्नु पर्दैन। त्यो दिमागमा आउने कुरालाई केले हटाउन सकिन्छ त? यो तथ्यले हटाउन सकिन्छ। हाम्रो नेपालीमा 12 खरी छन्, त्यही 12 खरीवटै उच्चारणबाट 5वटा उच्चारण छुट्याएर बनाइन्छ उच्चारणहरू भने कसरी गाह्रो हुन सक्छ? यो तथ्य हो। तर हाम्रो दिमाग कहाँ भुलिन्छ त? अर्काको देशको भाषा हो भन्ने चिजमा भुलिन्छ। अर्काको देशको भाषा भए पनि जे भए पनि हामीले बच्चै बेलादेखि क ख ग घ अ आ इ ई भन्दै आएको मान्छेहरूलाई अब त्यही अ आ इ भन्न गाह्रो कसरी हुन्छ? यो हामी झुक्किने हो, हाम्रो दिमागले झुक्काउने हो, अर्काको देशको भन्ने डर, मनको डरले जित्ने हो यस्तो अवस्थामा। तर गाह्रो हुँदैन। हामी नेपालीहरूले अब अलिअलि तोते बोली छ भने सायद बोल्न नसकौँला स्पष्ट, हाम्रो स्पष्ट बोली छ, हामी अ आ इ ई उ भनेर स्पष्ट बोल्न सक्छौँ भने कुनै पनि जापानिज शब्द स्पष्ट रूपमा उच्चारण बनाउन सक्छौँ हामी नेपालीहरूले। जो कोहीले पनि, उसले त्यसले मैले त्यसले मात्रै होइन, जो कोहीले पनि एकदम शुद्ध जापानिज भाषाको उच्चारण, शब्दको उच्चारणहरू बनाउन सक्छौँ। डराइराख्नु पर्दैन। किन? हाम्रै 12 खरीबाट 5वटा। अब यसलाई हेर्नुहुन्छ भने हामीले अङ्ग्रेजी पनि पढ्यौँ हो, अङ्ग्रेजीमा चाहिँ स्वर वर्ण भन्ने हुँदैन, के हुन्छ त? भवेल साउन्ड भन्ने हुन्छ। अब भवेल साउन्ड पनि पढेकै हो हामीले होइन। भवेल साउन्ड भनेको के हुन्छ? ए, आलाई चाहिँ ए भन्छन्, अनि ई, एलाई चाहिँ ई भन्छन्, अनि ईलाई नै चाहिँ आई भन्छन्, उलाई चाहिँ यु भन्छन्, ओलाई चाहिँ ओ भन्छन्। यसरी ए ई I O you यो भवेल साउन्ड हुन्। अब यो A B C D E F G H I J K नपढेको उच्चारण हुन् त होइन, होइन। अङ्ग्रेजीबाट हेरे पनि उच्चारण गर्न सम्भव छ। शुद्ध उच्चारण, उच्चारण मात्रै होइन, शुद्ध स्पष्ट शुद्ध उच्चारण बनाउन सम्भव छ। र नेपालीबाट हेर्दा त झनै छ होइन। सो यसरी नै हाम्रो नेपाली भाषामा जस्तै स्वर वर्णबाट व्यञ्जन वर्णहरू थपिँदै गएका छन्। हाम्रोमा 12 खरी थियो, त्यही भएर 12 12वटा तल झर्थे। अब यहाँ 5 खरी छ, त्यही भएर 5 5वटा तल झर्छ र यहाँ चाहिँ ऱ्यान्डमली झर्छ। हाम्रोमा चाहिँ अ पछाडि क, क पछाडि ख, ख पछाडि ग भन्छौँ। यहाँ त्यस्तो छैन, यो जापानिज भाषा हो, नेपाली भाषा पक्कै होइन, होइन। त्यही भएर यहाँ चाहिँ का पछाडि डाइरेक्टली साको लाइन आउँछ। आधा स प्लस आ गर्दा सा, आधा स प्लस इ गर्दा सी, आधा स प्लस उ गर्दा सु, आधा स प्लस ए गर्दा से, आधा स प्लस ओ गर्दा सो। यसरी सा सी सु से सो आउँछ। यसै गरी यो हिरागाना बनेका छन् है त। यो बनेको प्रक्रिया हो। यो बन्दाखेरि कसरी बनेको छ त? नेपाली अक्षरहरू बन्ने स्टाइलमै बनेकोले हामीलाई याद गर्न गाह्रो हुँदैन है। सो आज हामी केही जापानिज अक्षरहरू पनि लेखौँ। अब यो चाहिँ मैले बुझाइदिएँ, यसरी बनेका छन् यो हिरागाना अक्षरहरू। यसमा 46वटा अक्षरहरू हुन्छन् होइन। 46वटा अक्षरहरू भन्दा 45वटा अक्षर चाहिँ यो मुख्य 5वटा स्वर वर्णमा आधारित छ भने अर्को एउटा अक्षर चाहिँ अपवाद छ, त्यो चाहिँ खुट्टा काटिएको न हो। अब स्वर वर्ण आ इ उ ए ओ थियो, तर तल थपिँदाखेरि के थपियो त? डाइरेक्टली खुट्टा काटिएको एउटा न थपियो। यसलाई चाहिँ हामी अपवाद भनेर चिन्छौँ हो, अपवादको रूपमा मान्नुपर्छ। यो अपवाद भनेको साधारणतया भइरहेको कामभन्दा अलिकति भिन्न, अलिकति विपरीत खालको काम हुँदाखेरि त्यस्तो अवस्थालाई हामी अपवाद मान्छौँ, एक्सेप्सनल केस होइन। साधारणतया तपाईँले खाना खानुहुन्थ्यो, आज रोटी खानुभएछ, के भयो त? आजको दिन चाहिँ तपाईँको अपवाद रह्यो। किन? साधारणतया खाना खाइन्थ्यो, आज रोटी खाइन्थ्यो। अब यहाँ पनि त्यस्तै भयो। साधारणतया 45वटा अक्षर चाहिँ केबाट बनेको छ त? माथिको स्वर वर्णसँग जोडिएर बनिएको छ भने अन्तिमको एउटा अक्षर चाहिँ के छ त? खुट्टा काटेको न अपवाद राखेको छ। यसरी नेपाली शब्दमा, शब्दकोशमा भएकै उच्चारणहरू हामी अब अलिकति फरक लेखाइ, फरक आकारमा लेख्ने मात्रै हौँ, अरू केही गर्ने होइन। के गर्ने?
अहिलेसम्म उच्चारण गर्दै आएका शब्दहरूलाई अलिकति फरक आकारमा लेख्ने, लेखाइ परिवर्तन गर्ने हो। हामी नयाँ उच्चारण पढ्ने होइन। अहिले शब्द पढेपछि शब्दको उच्चारण नयाँ हुन्छ, तर अहिले एउटा एउटा अक्षर हेर्दै गर्दाखेरि यो कुनै नयाँ अक्षरहरू, कुनै नयाँ उच्चारणहरू हामी नेपालीहरूको लागि अवश्य नै छैन है त। सो यो बुझिराख्नु गाह्रो छैन। अब लेख्न हो, लेखेर याद गर्नु पर्यो, आकार याद गर्नु पर्यो। पहिला हामीले आलाई यसरी लेख्थ्यौँ नेपालीमा हो भने अब यो आलाई जापानिजमा लेख्न जान्नु पर्यो। कसरी लेख्ने? सुरुमा एउटा हल्का सिधा छड्के लाइन, थोरै माथितिर उठेको लाइन सिधा हो। र जापानिजमा चाहिँ एउटा नियम छ, अक्षर लेख्दाखेरि के गर्नुपर्छ, जहिले पनि लाइनहरू तान्दा के गर्नुपर्छ, लेफ्ट टु राइट लिएर जानुपर्छ। जस्तै यो लाइन मैले कता लिएर गएँ, यताबाट उता, लेफ्ट टु राइट, यताबाट उता लिएर गएँ। अब यो लाइनलाई यताबाट यता तान्न पाइँदैन कहिले, यसरी उल्टो लाइनहरू तानिँदैन कहिले है, जहिले नि यताबाट उता तान्ने। सो त्यही भएर यसको एरो हेर्नुहोस्, यो उताबाट उता जान्छ। अनि अर्को चाहिँ अप टु डाउन भन्ने हुन्छ, माथिबाट तलतिर तानिनु पर्यो, तलबाट माथितिर तान्न पाइँदैन, यस्तो गर्न पाइएन, यस्तो गर्नु पर्यो हो। सो जस्तो हाम्रो यहाँनिर दोस्रो लाइन चाहिँ दोस्रो यहाँबाट हुन्छ, माथिबाट तल आउँछ, सिधा आउँछ, तलको भाग थोरै घुमाइदिने, माथिबाट आउँदा सिधा ल्याउने, तलको भाग थोरै घुमाउने हो नि, यो तलको भाग थोरै घुमाएको माथि सिधा आएको देखिन्छ। अनि तेस्रो लाइन चाहिँ हाम्रो अलिकति भित्रबाट माथिबाट तलै तान्नुपर्छ, हेर्नुहोस् एरो हो, यहाँबाट तलतिर तान्ने, अनि यसको लेभलतिर आएपछि के गर्ने, माथितिर घुमाउने, माथितिर घुमाउने, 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 सलक्कै घुमाएर फिर्ता ल्याउने, मजाले यो भाग चाहिँ सलक्कै घुमाएर फिर्ता ल्याउने हो। फेरि हेर्नुहोस् एकछिन, सुरुमा यता लेफ्ट टु राइट हो 1, अनि अप टु डाउन सिधा ल्याएर तलको भाग थोरै घुमाउने 2, अनि माथिबाट भित्रै तान्ने, यसको लेभलसम्म ल्याएपछि सलक्कै घुमाउने, घुमाएर फिर्ता ल्याउने। यसको लेभलमा यो पनि लेभलमा छ, यो पनि लेभलमा छ। र अक्षरहरू सिक्दाखेरि सकेसम्म एउटा म्याथ कपी लिने हो, किन म्याथ कपीमा यो लाइनिङहरू हुन्छ, यो लाइनिङले गर्दाखेरि तपाईँहरूको लाइन जस्तै कतिको तानिँदैछ अन्दाज हुन्छ हो। यसरी लेख्दै हुनुहुन्थ्यो भने अन्दाज भएन, यो त रफली लेखियो। अब म्याथ कपी भएपछि यसरी कोठा भइसकेपछि के गर्न पाइयो, यसलाई सीमित लाइन बनाएर यसैभित्र यही घेराभित्र लेख्छु भन्न पाइयो। यहाँदेखि यहाँ तान्छु, यहाँदेखि यहाँ तान्छु, यहाँदेखि यहाँ तान्छु, यत्तिको बनाउँछु भन्न पाइयो। अब सिधा लाइन छ भने तपाईँले यो लाइनलाई यति त तान्नु होला, यो लाइनलाई यत्रो तान्नु होला, यो लाइनलाई यत्रो तान्नु होला, यो त भएन, अक्षर राम्रो बनेन होइन। यसलाई चिटिक्कको देखाउन म्याथ कपी युज गर्दा धेरै फाइदाजनक देखिन्छ। अब बच्चा बच्ची हो र भन्ने साथीभाइहरू पनि हुनुहुन्छ, तर अक्षर राम्रो बनाउनु छ भने म्याथ कपी युज गर्दा राम्रो देखिन्छ, त्यसमा कुनै बच्चा बच्ची बन्नुपर्ने आवश्यकता देखिँदैन है। सो आ लेख्नलाई फेरि हेर्नुहोस् एकचोटि, सुरुमा लेफ्ट टु राइट 1, माथिबाट तल अप टु डाउन 2, अनि माथिबाट तल अप टु डाउन 3, मजाले घुमाउने अनि यो लाइन के हुनु पर्यो, सबको सिमिलर। यसरी आ लेखियो। त्यस पछाडि ई, अब हामी यसरी नेपालीमा ई लेख्दै थियौँ, यो ईलाई कसरी लेख्ने, जापानिजमा हिरागाना, जापानिजको पनि हिरागाना अक्षर। सो सुरुमा माथिबाट हल्का सिधा लाइन घुमाउँदै लिएर आउने, चुच्चो तान्ने, धेरै ठुलो भयो। माथिबाट सिधा लिएर आउने, तल हल्का घुमाउँदै ल्याउने है, माथि जस्तै यही लाइन जस्तै माथिबाट सिधा आयो, तल घुम्दै घुम्दै आयो, अनि अन्तिममा आएर फेरि एउटा चुच्चो पनि दिने। यो चुच्चो अनिवार्य हो है, जसरी पनि दिनैपर्छ। अनि यो हाम्रो पहिलो लाइन भयो। दोस्रो लाइन अब यसैको लेभलबाट एउटा फेरि बाहिरतिर गए जस्तो, यताबाट जाँदा बाहिर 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 गए जस्तो, तर यहाँबाट फेरि घुमेर घुमेर यतै आएको छ। सो यसरी बाहिर गएर फेरि भित्रै आउने है त, यस्तो खालको लाइन छ। सो यो दोस्रो लाइन। फेरि हेर्नुहोस्, सुरुमा माथिबाट सिधा सिधा ल्याएर तलको भाग घुमाएर चुच्चो तान्ने, अनि यताबाट हल्का बाहिरतिर घुमाएर भित्र तान्ने। फेरि हेर्नुहोस्, माथिबाट सिधा सिधा तान्ने, तलको भाग घुमाउने, चुच्चो दिने, अनि तलबाट माथि बराबरको स्पेसबाट एउटा लाइन बाहिरतिर लगाए जस्तो गरेर फेरि भित्र। र यो ई लेख्दाखेरि यसको लेभल चाहिँ जहिले पनि पहिलो लाइन लामो, दोस्रो लाइन छोटो।
पहिलो लाइन लामो, दोस्रो लाइन छोटो हो। पहिलो लाइन लामो, दोस्रो लाइन छोटो। यसरी लामो छोटो बनाउनु पर्छ। पहिलोलाई लामो बनाउने, दोस्रोलाई छोटो बनाउने। छोटो भनेर कसैले के गरिदिनुहुन्छ, यत्रो लेखिदिनुहुन्छ, यो चाहिँ अलिक भएन है। अनि यो यसरी घुम्दैन त, यो चुच्चो हेर्नुहोस् है, तिनवटा चुच्चो, तिनैवटा यस्तै छ, यस्तो छैन कति। यस्तो लेख्नुभयो भने अर्को अक्षर सी भन्ने अक्षरसँग झुक्किनुहुन्छ, किन सी लेख्दै यसरी लेख्नुपर्छ। अब यो सी हो कि ई हो, तपाईँ आफै आफै झुक्किनुहुन्छ। आफूले लेखेको अक्षर पढ्न नसक्ने साथीभाइहरू छन् कति धेरै। अब यहाँ यसरी मजाले स्टेप वाइज अक्षर सिकाइएको हुन्छ सुरुदेखि नै। अहिले ध्यान दिनु भएन भने भोलिको दिनमा आफूले लेखेको अक्षर आफै पढ्न सकिँदैन। त्यस्तो अवस्था नआओस् विचार गर्नु। समय लाग्छ अक्षरहरू राम्रो बनाउन, चाँडो लेखेर कहिले पनि अक्षरहरू राम्रो हुँदैन। अलिकति थोरै समय दिने, ध्यान दिने, लाइनिङहरू हेर्ने, ए यहाँदेखि यहाँसम्म यसरी तानिएको रहेछ, ए यहाँदेखि यहाँसम्म तल र लामो र छोटो, छोटो र लामो रहेछन् होइन। यी कुराहरूमा ध्यान दिएर अलिकति समय लगाएर लेख्नुभयो भने अक्षर राम्रो बनाउनु सजिलै छ होइन। ध्यान दिनु भएन, समय दिनु भएन भने अलिकति अक्षर नराम्रो भए पनि अब अक्षर राम्रो बनाउनैतिर मात्र लागेर भएन, अक्षरको आकार याद गरेर भोलिको दिनमा अक्षर चिन्न सक्नु पर्यो। आफूले लेख्दाखेरि आलाई यस्तै लेखे पनि भयो होइन, लेख्दा यस्तो लेखे पनि भयो, तर यो देख्दाखेरि चिन्न सक्नु पर्यो, ए यो चाहिँ आ हो है भन्नु। मैले यस्तो लेख्छु आ भन्न पाइँदैन। ए त चाहिँ उ लेख्नको लागि चाहिँ सुरुमा माथिबाट तल यता घुमाउने, अनि यताबाट मान्छेको कानको आकार बनाउने दुई। फेरि हेर्नुहोस्, सुरुमा माथिबाट हल्का त्यो कर्भ लाइन होइन, हल्का कर्भ, सिधा यस्तो सिधा यसरी नतानेर के गरियो त, यसलाई थोरै यसरी घुमाइदियो। स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट सँगै छ, तर बिचमा चाहिँ भाग घुमेको हुन्छ। यस्तो खालको लाइन हो। अनि यताबाट चाहिँ मान्छेको कानको आकार, अब यसो ऐनामा कान हेर्नुहोस् अनि त्यो आकार हेर्नुहोस् होइन, मान्छेकै कानको आकारको छ। सो फेरि एकचोटि सी यताबाट यसरी उ लेख्न सकिन्छ। त्यसै गरी ए लेख्नको लागि सुरुमा माथिबाट फेरि सेम उकै जस्तो, अनि त्यस पछाडि तलबाट। यहाँ हाम्रो चाहिँ यो लाइन तान्दाखेरि चाहिँ सिधा तल तान्यौँ, अनि यसैलाई दोहोऱ्याउनु पर्छ। फेरि यहीँदेखि के गर्ने, नछोड्ने, यहीँदेखि दोहोऱ्याउने, नछोडी दोहोऱ्याउने हो। अनि अब अलिकति मासतिर आइसक्यो, अब यहाँ तलतिर तान्नु घुमाउनु पर्ने हुन्छ, त्यही भएर छुट्याउँदै जानुपर्छ। थोरै छुट्याउने, यहाँनिर यहाँबाट छुट्याउँदै जाने, थोरै छुट्यायौँ, धेरै होइन, होइन यहाँसम्म माथिसम्म सिमिलर ल्यायौँ, थोरै छुट्यायौँ, अनि तलतिर झार्ने भयो, अनि फेरि घुमाउने भयो है। यो फर्स्ट भयो, यो सेकेन्ड। फेरि हेर्नुहोस्, सुरुमा माथिबाट, त्यस पछाडि यताबाट तलबाट हल्का छड्के पार्दै लिएर जाने भयो माथि नै, तलतिर झर्ने भयो, यसैलाई माथितिर लिएर जाने भयो, थोरै छुट्टाएर तल घुमाइदिने, यसरी। फेरि हेर्नुहोस् है, सुरुमा माथिबाट हल्का घुमेको लाइन, त्यस पछाडि तलबाट लाने माथितिर, तलतिर झार्ने, यसैलाई फेरि माथितिर लिएर जाने, थोरै छुट्याउने अनि घुमाइदिने। यो तल झार्दाखेरि के गर्ने, यसको लेभलसम्म तल झार्ने अनि यहाँबाट फेरि माथितिर घुमाउन थाल्ने। त्यसै हेर्नुहोस् है, यहाँ पनि के छ त, यसको लेभल छोएर अनि माथितिर घुमाउँछ। सबै लाइन त त्यस्तै ठ्याक्कै बराबर त नहोला, तर हामीले गर्दाखेरि विचार गरेर राम्रो बनाउनुलाई यी कुराहरूमा ध्यान दिन सक्नु, लेभलहरू विचार गर्नु पर्यो होइन। ओके, अन्तिम आजको लागि ओ लेखौँ है त। हिरागानाको 5वटा अक्षर लेख्ने भयो र आजको हाम्रो डेमो क्लास पनि थियो। तपाईँहरूको एडमिसन कन्फर्म भइसकेपछि रेगुलर क्लासमा फेरि एकचोटि माथि आबाटै र हिरागाना, अब यो 3वटा अक्षर छ भने जापानिज भाषामा 3वटा अक्षर के के छन्, कुन कुन हुन् भन्ने कुराहरूलाई बुझाएर अनि हिरागाना सुरु गर्छु। फेरि स्टार्टिङबाट लेख्छौँ। ओके, आज डेमो हो, त्यही भएर 5वटा मात्रै लेखियो। हामी हरेक दिन एडमिसन कन्फर्म भइसकेपछि हरेक दिन 15वटा अक्षर याद गर्नै पर्छ है। हरेक दिन तपाईँले 15वटा अक्षर र 10वटा जति शब्द, 15वटा अक्षर र 10वटा शब्द हरेक दिन नयाँ नयाँ याद गर्नुपर्छ। हाम्रो एडमिसन सुरु भएपछि, एडमिसन कन्फर्म भइसकेपछि चाहिँ अहिलेको आजको लागि चाहिँ 5वटा मात्रै अक्षर भयो। ए त्यो ओ लेख्नको लागि तपाईँले सुरुमा आमा जस्तै यताबाट छड्के लाइन लेफ्ट टु राइट, अनि माथिबाट तान्ने, यहाँ चाहिँ सिधा तानिन्छ ल, सिधा तान्ने, अनि तलको भाग घुमाउने, हेर्नुहोस् है, तलको भाग घुमाउने, सानो घुमाएर मास्तिर लिएर जाने, तलबाट मास्तिर लिएर जाने हो, यहाँबाट मास्तिर हल्का मास्तिर लिएर गइयो। यसैलाई के गर्ने, मजाले घुमाउने, नरोकिकन। अब यहाँ म तपाईँलाई देखाउनको लागि रोक्दैछु, धेरै ठुलो भयो होइन। सो यसैलाई के गर्ने, मजाले घुमाउने अनि फेरि फिर्ता ल्याउने। अघि आमा गरे जस्तै हो, यहाँबाट यहाँ चाहिँ अलिकति तलबाट सेम यही भन्दा नि हुन्छ, मजाले घुमाउने हो, माथिबाट ल्यायो, सिधै राख्ने, यो लाइनलाई सिधा राख्ने, तलको भाग घुमाउने, घुमाउँदै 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 लिएर जाने, अनि एउटा सर्टेन पोइन्ट पुगिसकेपछि यसैलाई फिर्ता लिएर आउने। यो हाम्रो दोस्रो लाइन भयो। अनि अब यो घुमेको भागको माथि र यो लाइनको हल्का अगाडि एउटा जोडिने भाग बन्छ। सो यो भागमा लेखिन्छ एउटा आकार है, यहाँनिर तपाईँले हल्का घुमाएर एउटा तेस्रो आकार यति गर्नुभयो भने ओ बन्छ। फेरि हेर्नुहोस्, सुरुमा लेफ्ट टु राइट, त्यस पछाडि अप टु डाउन सिधा तान्ने, तलको भाग घुमाउने, घुमाउँदै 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 माथितिर लिएर जाने जाने जाने, अनि फिर्ता लिएर आउने, अनि एउटा माथि यो घुमेको भागको माथि र यो जोडिने भागको छेउतिर एउटा इन्टरसेक्सन बन्छ, त्यहाँनिर एउटा लाइन राख्नु। यति गर्नुहुन्छ भने ओ बन्छ। ओके, यतिखेरसम्म साथ दिनुभयो, बसिदिनु भयो, ध्यान दिएर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हजुरहरूको एडमिसन कन्फर्म भएपछि हामी निरन्तर रूपमा क्लासेसहरू अगाडि बढाउनेछौँ, जसमा म तपाईँलाई आफ्नो अनुभवहरू, व्यक्तिगत अनुभव, जापान बस्दाखेरि के भयो, कसो भयो होइन, कसरी काम गर्दा राम्रो हुन्छ, कसरी मान्छेहरूसँग व्यवहार गर्दा राम्रो हुन्छ भन्ने कुराहरू हरेक दिन क्लासमा आफ्नो व्यक्तिगत अनुभव र के गर्दा कसो गर्दा राम्रो हुन्छ भन्ने कुराहरू बताउँदै क्लासलाई रमाइलो तरिकाले अगाडि बढाउने प्रतिबद्धताका साथ आजको मेरो समय चाहिँ यतिमै समाप्त रहनेछ। फेरि भेट्ने आशा गर्दै आजको लागि सबैजनालाई गुड नाइट, बाई।